राम्रो हेर्नुहोस् न। यस्तो त कति बकेट आज। या साग या लोम रेडी भयो है। दामुस।
सुरु गरौँ।
सबैजना राम्रै हुनुहुन्छ होला है। हाम्रो चाहिँ आज यो सागहरू पनि सबै फुल्यो, सबै फुल्यो भन्दा पनि यो मैले सेकेन्ड ब्याच रोपेको चाहिँ राम्रै छ, यस्तो फुलेको छ। एक रमाइलो पो हुँदो रहेछ हौ। उहिले गाउँतिर हिउँदो लाग्दा दसैँ औँसीको छेउतिर त्यस्तै अब मङ्सिर पुसतिरको भाइब आउँदैछ है। कस्तो राम्रो, के साह्रो मौरी आएको हौ, यस्तो राम्रो हेर्नुहोस् न। एक मुठा है यो, एक मुठा। अब यसलाई टिपेर पनि के गर्नु है। यो पनि मेरो लास्टमा रोपेको सागहरू हो। सागले पनि वाक्कै भयो। यो चाहिँ यहाँदेखि ऊ तलसम्म चाहिँ मैले यो मटर ट्राई गरेको थिएँ, कस्तो राम्रो फलेको। आमामामा, हेर्नु नि एउटै झ्याङमा कति फलेको। अन्त बबीले पनि अस्ति एक झोला टिप्यो, यत्रो यत्रो हाइट हुँदो रहेछ हो। उसै राम्रो फुल फुल्दो रहेछ फेरि। हेर्नु नि, ठ्याप्पै फलेको छ है, ठ्याप्पै फलेको छ। आज पनि यही पकाएर खाँदैछौँ। हेर्नु नि, यो गोडिदिनु पर्ने रहेछ फेरि एकचोटि। यो सागभित्र मिसाई लगाएर, साग छ यहाँभित्र, फेरि धनियाँ टकटुक उखालिदिनु पर्ने रहेछ। म अर्को साल चाहिँ खालि यो मात्रै रोप्नु पर्यो। हेर्नु नि कस्तो किरा पनि नलागेको अहिले त। हेर यस्तो चेपमा पनि साग पोहोरको बिजन झरेछ। हेर न हौ, पलाउने जग्गामा त जसरी पनि पलाउँछ, दुःखै गर्नु पर्दैन हौ। यस्तो यो सिमेन्टको भित्र पनि पलाउनु अरे होइन। सही मजाले यहाँ हेर, कति सलक्कै आएछ। डल्ले बिरुवा पनि छ, ठुलो झ्याङ थियो त्यो चाहिँ मऱ्यो। डल्ले चाहिँ झ्याङ हेर्नु मात्रै भयो यो साल, पोहोर चाहिँ साह्रो खाइयो। ए बबीले अचारहरू मजाले बनाएर राखेको छ मुलाको, मिठो भएको थियो अस्तिको पनि। अन्त यो गोडेर सागहरू टिपेर गुन्द्रुक बनाउनु पर्छ होला सबै। अब चाहिँ सागहरू अच्छा, खालि सिस्नो मात्रै छ हौ। ला हौ। ए साग यति जग्गामा टिपेको। जप जप। यस्तो त कति बकेट आज टिपिन्छ टिपिन्छ साग। टाकटुक यिनीहरू टिप्नु पर्ने छ। यो सेकेन्ड भाँडा। लु साग कति खाऊ। आज चाहिँ यो टङटुङ गोड्ने बेला भयो।
धनियाँ त नखाएर सब फुलिगयो। सिस्नु। अब यो सागको बिरुवा काम लाग्दैन। ल। या। ल।
हामीले के गोड्नै पाउँदैन, गोडगाड सबै यसले मारिसक्छ झारैले। यो घोडाको मल लगाएको।
सबै यहाँ त पट्टेर मिसिगएको रहेछ हौ। ओए, जुकिनी पो रहेछ त, जुकिनी फलिरहेको छ त यहाँ। जुकिनी पो रहेछ बबी, जुकिनी फलिरहेको छ त। लु, यो लेटस पनि टिपे है। साह्रो जुकिनीको बोट रहेछ। ए, सब कुहे छ नि हौ, यो लेटस त खाने बेला भएको थिएको रहेछ। सब कुहे छ। ए। यो सब कुहे छ। कहिले गोडिसक्नु हौ? गोडेर मात्रै अलिक सागबारी जस्तो देख्नु थालेँ है। त्यहाँ फिटेर खाने खालको जुस छ नि, त्यो बनाउनु साह्रो गर्मी भयो कान्छी। यहाँदेखि उता डल्लै छ गोडेर, ऊ यति गोड्नु पर्ने। या, साग। अब चाहिँ यो धुनुको लागि रेडी हुँदैछ। रोम रोम भाइयो। या लोम, सागको लोम बनाएको छ है बबीले चाहिँ। मेरो चाहिँ यहाँ तल गुन्द्रुक बनाउनुको लागि सुकाएको छु। साग दित्यो है। या, लोम रेडी भयो है। डेन्जर। खै थाहा त। अब चाहिँ ड्याम कि ड्याम।
पानी ल्याउ त कान्छी। या गुन्द्रुक सोधो मरे। किन?
कुचिँदैछ र?
ऊ हेर त।
मजाले पो ढुटाउनु पर्छ है।
यहाँ हेर्नु न।
त्यही त, मजाले ढुटाउनु पर्छ। यस्तै हो कि तरिका चाहिँ मिल्दै छैन।
फर्स्ट पवित्र यो मन बाँधेर बाँधिँदैन
राम्रो गरेर बस, राख त्यो।
कहिले पनि।
बनिएन भने पो अलिअलि नमिठो बनाउँदैन।
यो मैले कुटेको चाहिँ फर्स्ट टाइम है, तर हाम्रो गाउँतिर त यस्तै।
अब के हाल्नु हो यहाँ?
अब त्यहाँ त जग्गा हुन्छ नि त हौ अन्त।
हामी त खाँदल खन्थ्यौँ हो बुढेस।
अन्त मैले नि खाँदलमा त देखेर त यहाँ गाडो।
अन्त यहाँ छ र अनि।
खाँदल खन्यो, त्यहाँभित्र आगो फुक्यो हो। त्यहाँदेखि
हाल्नु यहाँ।
हजुर, त्यस्तो लागेको थियो।
बिपी हुनेहरूलाई चाहिँ यो झोल दिनु पऱ्यो नि।
दर्शकबिनहरू,
भोलि बिहान उठ्दा त
यसरी कुच्चाएर लाउनुपर्छ अरे, एकदम टाइट। टाइट।
गोद्दा पनि रिस नउठ्ने खालको भइगयो भन्छ नि।
के चाहिँ?
यो सागको झोल दिनु कि बिपी हुनेलाई, भोलि बिहान उठ्दा चाहिँ गोद्दा पनि रिस नउठ्ने भइजाने भइजाने बोरिङ भएन नि।
प्रेसर हुनेलाई ठुलो भएर यो चाहिँ बनायो भने होला। यहाँ त थोरै आँटेन है, आम्मामामा। हेर।
उपर घाम बेसी लाग्ने जग्गा।
खतरा खतरा छ है, एयर टाइट गुन्द्रुक बनाएर छ। अब यो चाहिँ एउटा चाहिँ दसैँमा खोलिन्छ होला एक महिनामा, अर्को चाहिँ 2 महिना 3 महिनामा मात्रै। ए हो, यहाँ त नहुने रहेछ, यहाँ पो होला हौ। ठक्कै गरेर बाँधिदिने।
यहाँ राखिदियो हुन्छ। ए।
ठिकै छ।
अँ।
बबी लु।
कसो गर्नुपर्ने? यहाँ लगाइदिनु हो।
अब कोन त हातमै दिनु होला नि त। लु बुढेस, अब लगाइदिनु कि यहाँ लगाइदिनु?
उहाँ होला नि, कहाँ हो मलाई
गाडीमा पो लगाइदिन्छु होइन।
लु।
पैसा राख न अरू चाहिँ।
टासी दिले अब के गर्नु बुढेस, गरी खाऊ, दुःख सुख जस्तो पनि।
यस्तै छ है, गरी खानै पऱ्यो, के गर्नु, लिइहाल्यो।
त्यो पुरानो चाहिँ मलाई दियो।
नल्याउने ल्याइहाल्यो।
ल।
यो चाहिँ सगुनको नाममा उबरको भाडामा। यो चाहिँ सगुनको नाममा उबरको भाडामा।
सगुनको भाडा अब त्यति त होला नि होइन। धेरै धेरै कङ्ग्रेचुलेसन्स।
उबरको भाडा। ल्यास अब यो बाँधिदिउँ न नि।
कस्तो दुःख गरेको मैले योहरू निकालेर। ड्रोनको चाहिँ यहाँदेखि निकालेर ट्राई गरेको नि त।
आफूले भात सब्जी पनि पकाएको।
ड्रोनको भ्यू अहिले आएको।
हँ? अब के गर्नु, यस्तै छ जिन्दगी। खोइ अब गाडी ल्याउँदा त खुसी साथले ल्यायो, अब तिर्दा पो साह्रो पर्छ।
या सिकम हामीले बनाएको लोम दामी बनाएर खाइन्छ ल। म मात्रै खाने हो, फेरि अरूले कसैले खाँदैन। दामी। सपोर्ट गर्दै गर्नुहोस्। राम्रो नराम्रो भिडियोहरू के हुन्छ, कस्तो हुन्छ, कस्तो बनाउँदा ठिक हुन्छ, सल्लाह सुझाव पनि दिनुहोस् ल।